गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 11 को नेपालीको चाहिँ सबै च्याप्टरको सारांश अर्थात् सन्देश र समरी चाहिँ लिएर आएका छौँ। हाम्रो पहिलो च्याप्टर चाहिँ वीर पुर्खा रहेको छ। यो चाहिँ हाम्रो कविता हो। अब यसको सारांश हेरौँ हामी। वीर पुर्खा कविता चाहिँ हाम्रा देशका महान देशभक्त सपुतहरूलाई सम्बोधन गर्दै वीरहरूको त्याग, तपस्या र बलिदानको यशोगान गाइएको कविता हो। कविको देशभक्ति भावनालाई छताछुल्ल रूपमा पोखिएको यस कवितामा आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठानी देश र जनताको भलाइका लागि प्राण त्याग गर्ने ती महान देशभक्त वीर पुर्खाहरूकै योगदानले नै नेपाल विश्व मानचित्रमा चाहिँ स्वतन्त्र, स्वाधीन, अखण्ड, सार्वभौम सत्ता सम्पन्न राष्ट्र बन्न सकेको ऐतिहासिक तथ्यलाई मार्मिक रूपमा चित्रण गरिएको पाइन्छ। ऐतिहासिक कालखण्डमा 22 24 राज्य र जौटाहरूबाट चाहिँ विभाजित हाम्रा देश चाहिँ नेपाललाई चाहिँ एकताको मालामा उनी सिङ्गो अखण्ड सुन्दर शान्त विशाल राष्ट्र नेपालको एकीकरण गरी राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने नेपाल आमाको देशभक्त सपुत सुरवीर विश्वविजेता बहादुर वीर गोर्खाली नेपाली पुर्खाहरूको चाहिँ वीरताको गाथालाई सुन्दर रूपमा चित्रण गरिएको छ। नेपाल पुर्खाको रगत, पसिना, त्याग, तपस्या र बलिदानले आर्जेको मुलुक हो। हाम्रो देश पुर्खाको त्याग र बलिदानको आधारस्तम्भ हो, जसलाई सबै नेपाली मिली समृद्ध महल बनाई सजाउनुपर्छ। पुर्खाले देखाएको राष्ट्रिय मार्ग अवलम्बन गर्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भनाइलाई मनन गर्नुपर्छ। नेपाली युवाहरूलाई देशभक्तिमा भावना उजागर गरी वीरताको भावना एवं राष्ट्रिय चेतना जगाउने प्रयास गर्नु नै यस कविताको मूल भाव हो भनेर यसरी मैले पार्ट 1 को चाहिँ मूल भाव लेखिसकेको छु। अब हामी पाठ 2 तर्फ जान्छौँ। पाठ 2 मा चाहिँ हामीलाई गाउँको माया भन्ने पाठको च्याप्टर दिएको छ। अब यसको हामी समरी हेरौँ। गाउँको माया कथा चाहिँ नेपालको मध्यपश्चिम तराईको ग्रामीण सामाजिक वातावरण र परिवेशलाई आधार मानी लेखिएको उत्कृष्ट सामाजिक कथा हो। यस कथामा चाहिँ वर्गीय विभेद एवं हुने खानेले चाहिँ वर्गले चाहिँ हुँदा खाने वर्गमाथि गरेको शोषण दमनलाई चाहिँ मुख्य विषयवस्तु बनाइएको छ। सर्वहारा वर्गका मुक्तिका लागि शासित शोषित पीडित वर्ग नै एकजुट हुनुपर्ने, शिक्षा वा चेतना नै समाज परिवर्तनको आधार हो भन्ने तथ्यलाई यस कथामा चाहिँ चित्रण गर्न खोजिएको छ। ग्रामीण सिधासादा नागरिकहरूलाई चाहिँ हुने खाने जमिनदार साहु महाजन ठुलाहरूले चाहिँ गरिबीको फाइदा उठाई फुटाउ र शासन गर भन्ने अङ्ग्रेजी नीतिलाई अपनाएको प्रसङ्गलाई समेत यस कथामा प्रस्तुत गरिएको पाइन्छ। यसै गरी यस कथामा चाहिँ जनताको नेतृत्व गर्ने अगुवाहरू चाहिँ नै व्यक्तिगत स्वार्थीपनका कारण घुसखोरी भ्रष्टाचारी भएको भन्दै तिनका यस्तो प्रवृत्तिले आज देश र जनताको भविष्यमाथि नै धोका भइरहेको समसामयिक तथ्यलाई समेत सङ्केत गरिएको पाइन्छ। शिक्षा र चेतनाको अभावले गर्दा सर्वहारा विपन्न वर्गका नागरिकहरू चाहिँ अहिले पनि साहु महाजन एवं ठुलाहरूकै दास बन्नु परेको अनि मुक्तिका लागि जति आन्दोलित भए पनि नेतृत्ववर्गले धोका दिएकै कारण यो पार्टी विभाजन हुने अनि आन्दोलनले मूर्त रूप लिन नसकेको कारण चाहिँ सर्वहारा एवं विपन्न वर्गका नागरिकको दिन फेर्न नसकेको, जुनसुकै शासन एवं व्यवस्था आए पनि गरिबहरूको नियमित नबदलिएको भनी आक्रोशको भाव चाहिँ कथामा अभिव्यक्ति भएको पाइन्छ। अब आफ्नो जन्मभूमि छोडेर चाहिँ टाढा परदेशमा बस्ने म पात्र कृष्ण बल्ल तल्ल समय मिलाएर 2 वर्ष मनभरि गाउँको माया बोकेर फर्कँदैछन्। उसको मनमा चाहिँ गाउँमा बस्न नपाउँदाको पीडा छ। उसको मानसभरि गाउँ सलबलाइरहेको छ। उसको मनमा चाहिँ गाउँका घटना र साथीहरूका बारेमा विभिन्न कारहरू खोलिरहेका छन्। अन्त पछाडि उसले चाहिँ आफ्नो भाइ र परिजनले गाउँको बारेमा समेत लेखेर पठाएको चिठीका कुरा सम्झेको छ। गाउँ पुग्ने लालसामा एक सुरमा तर्कना गर्दै हिँडेको कृष्णलाई उसको साथी परिछनले देखेर बोलाउँछ। परिछनलाई भेटेपछि कृष्णले आफ्नो विगतका दिनहरू, विभिन्न घटनाहरू र गाउँ नजिकै भएर बहने खोलाको सम्झेको छ। परिछनसँग गाउँको राजनीतिक विकृतिहरूको बारेमा कुरा भएको छ। राजनैतिक दलहरू धेरै बनेका र गाउँमा डिभाइड एन्ड रुलको रोग सरेको कुरा भएको छ। गाउँमा गाउँका तमाम परिछन जस्ता गरिब किसान र निर्मुखा वर्गहरूमाथि चाहिँ स्वार्थ र गुटको राजनीतिक थोपारिएको छ। गाउँका ठुलाहरूले परिछनहरू सधैँ परिछन नै रहन् र उनीहरूमाथि स्वार्थको राजनीति सधैँ गर्न पाइयोस् भन्ने सोच रहेको कुराहरू चाहिँ भएका छन्। गाउँमा बनी भनेको मतलब परिश्रमको विषयलाई लिएर हडताल भए पनि आफूहरूको हितमा काम नभएको बरु यही कुराले नयाँ पार्टी जन्मिएको कुरा पनि परीक्षणले गरेको छ। त्यसैगरी कृष्ण जस्ता पढेलेखेका मान्छेहरू गाउँको इज्जत र अभिमान भएको र यस्ता मान्छेले गाउँमा भइदिए आफूलाई आड भरोसा र बल प्राप्त हुने कुरा पनि परीक्षणले गरेका छन्। पढेलेखेका मान्छेहरू परदेशी भइदिँदाखेरि चाहिँ गाउँ सधैँ मालिकहरूको एकलौटी रजाइमा पर्ने गरेको गुनासो पनि परिचनले गरेको छ। परिचनका सब कुरा सुनेर कृष्ण मर्माहत र लज्जित पनि बनेको छ। गाउँको इज्जत र तिमीहरू नै हो भनेर परिचनले भनेको छ। जसको पात्रले चाहिँ पात्रीले खोलेको धार फगाउँछ, उनीहरूले नै गाउँको इज्जत माथि उठाउन सक्नेको उसको तर्क छ। परिचनले कृष्णलाई गाउँका घटनाहरू राखेर नाक लेख्न आग्रह गरेको छ अनि कृष्ण गहन जिम्मेवारी लिएर घरतर्फ लागेको छ र कथाको अन्त्य भएको छ। यसरी चाहिँ मैले कथामा भएको पात्रहरूको बारेमा पनि केही भनिदिएको छु र अगाडि मूल भाव पनि लेखिदिइसकेको छु। अब हामी अर्को च्याप्टर हेर्छौँ। हाम्रो पाठ 3 रहेको छ संस्कृतिको नयाँ यात्रा। अब यसको हामी समरी हेरौँ। कक्षा 11 को नेपाली किताबको पाठ 3 मा संरचित संस्कृतिको नयाँ यात्रा निबन्धमा नेपालको बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक विविधतालाई उल्लेख गरिएको छ। कविले यस निबन्ध मार्फत समाजमा संस्कृति र धर्मको नाममा हुने भेदभाव र नराम्रो प्रचलनमाथि प्रकाश पारेकी छिन्। यस निबन्ध मार्फत कविको लक्ष्य भनेको भेदभाव र खराब प्रचलनबाट मुक्त साझा सांस्कृतिक भाषिक समाज निर्माण गर्नु हो। उनले आफ्नो लेखन मार्फत समाजमा रहेको अन्धविश्वास, शोषण, उत्पीडन र कुप्रथाको अन्त्य गर्न आह्वान गरेकी छिन्। असल अभ्यास र परम्परागत मूल्य मान्यता भेदभाव र उत्पीडनबाट मुक्त हुनुपर्छ भन्ने उनको विश्वास छ। विषयगत शैलीमा निबन्ध संस्कृतिको नयाँ यात्रा कवि डाक्टर चाहिँ सुधा त्रिपाठीले उनको बाल्यकालका सम्झनाहरूलाई सुनाएकी छिन्। दसैँ मनाउने र यसले उनको मनमा पारेको प्रभाव उनले नेपाली संस्कृति सबै जाति, भाषा, लिङ्ग र धर्मका साथै जीवन यात्रामा बहुजातीय र बहुभाषिक नेपाली समाजको प्रभावबारे पनि चर्चा गर्छिन्। निबन्धको मुख्य सन्देश भनेको वर्ग, जाति, लिङ्ग वा धर्मको आधारमा कसैलाई पनि अन्यायपूर्ण व्यवहार गर्नु हुँदैन, विश्वास र मूल्य मान्यताको आधारित हुनुपर्छ भन्ने हो। यसरी हामीले यो पाठको पनि समरी लेखिसकेका छौँ। अब पाठ 4 चाहिँ हाम्रो योगमाया भन्ने रहेको छ। अब यसको पनि हामी समरी हेरौँ। योगमाया न्यौपानेको जन्म चाहिँ विक्रम सम्वत 1925 मा भोजपुरमा भएको थियो। उनी चाहिँ श्रीलाल न्यौपाने र चन्द्रकला न्यौपानेकी पहिली सन्तान थिइन्। उनको बाल्यकाल कठिनाई र अप्ठ्यारोमा बित्यो। उनको सानै उमेरमा विवाह भएको थियो र 14 वर्षको उमेरमा दुई पटक विधवा भइन्। उनले सामना गर्नुपर्ने चुनौतीहरूको बावजुद योगमायाले सामाजिक न्यायको बलियो भावना र अरूलाई मद्दत गर्ने गहिरो प्रतिबद्धता विकास गरिन्। उनी विशेष गरी नेपालमा व्यापक भेदभाव र उत्पीडनमा परेका महिला र बालबालिकाहरूको दुर्दशाप्रति चाहिँ चिन्तित थिइन्। उनको 20 वर्षको प्रारम्भमा योगमायाले आफ्नो परिवार छोडेर आध्यात्मिक र सामाजिक सक्रियताको जीवन बिताउने निर्णय गरिन्। उनले आसामको यात्रा गरिन्, जहाँ उनले चाहिँ सन्तहरूको समूहमा योग र ध्यानको अध्ययन गरिन्। उनले वेद र उपनिषदको शिक्षाहरूको बारेमा पनि अध्ययन गरिन्, जसले चाहिँ मानव अवस्था र सामाजिक न्यायप्रतिको उनको प्रतिबद्धतालाई गहिरो बनायो। विक्रम सम्वत 1973 मा योगमायाको भोजपुर फर्केर त्यहीँ बसोबास गरिन्। उनले आफ्नो बुद्धि, करुणा र साहसमा आकर्षित भएर नेपालभरबाट अनुयायीहरूलाई आकर्षित गर्न थालिन्। योगमायाले आफ्नो देशमा व्याप्त सामाजिक विकृतिहरू विरुद्ध बोल्न आफ्नो समूह प्रयोग गरिन्। जातिवाद, लिङ्गवाद, धार्मिक भेदभाव र दासत्वसहित उनले महिला र केटीहरूको अधिकारको लागि वकालत गरेर शिक्षा र सामाजिक परिवर्तनहरूलाई बढावा दिन महिला सङ्गठन स्थापना गरिन्। योगमायाको सक्रियता चुनौतीरहित थिएन। उनलाई निरङ्कुश शासककार र सामन्ती वर्गबाट प्राय त्रास र धम्की दिइयो। 1985मा उनले आफ्नो अनुयायीहरूको एक समूहलाई राजासँग भेट्न माग गर्न काठमाडौँ ल्याइन्। उनी जनतालाई फाइदा हुने सुधारहरूको लागू गर्न राजालाई मनाउन चाहन्थिन्। यद्यपि राजाले उनीसँग भेट्न अस्वीकार गरे र योगमाया र उनका अनुयायीहरूलाई गिरफ्तार गरियो। पक्राउ परे पनि योगमायाले सामाजिक न्यायको लागि सङ्घर्ष गरिरहेकी थिइन्। 1988मा उनले अरुण नदीमा सामूहिक आत्महत्या गर्नका लागि आफ्ना अनुयायीहरूको समूह नेतृत्व गरिन् र यो सरकार र सामन्ती व्यवस्थाको विरोधको प्रतीकात्मक कार्य थियो। योगमाया न्यौपानेको जीवन चाहिँ उनको साहस, दृढ सङ्कल्प र सामाजिक न्यायप्रतिको प्रतिबद्धताको प्रमाण थियो। उनी एक निडर महिला थिइन् जसले जीवनका सबै क्षेत्रका मानिसहरूलाई चाहिँ राम्रो संसारको लागि लड्न प्रेरित गरिन्। उनको वीरताले चाहिँ आज पनि मानिसहरूलाई सामाजिक न्याय र समानताको लागि काम गर्न प्रेरित गरिरहेको छ भनेर मैले योगमायाको जीवनीको बारेमा पनि लेखिसकेको छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यसबाट क्वेसनहरू आउने गर्छ एक्जाममा, लङ क्वेसनहरू, त्यही भएर यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब हामी पाठ 6मा पुगेको छौँ। पाठ 6मा चाहिँ तँ फेरि फर्केला भन्ने पाठ रहेको छ। अब यसको समरी हेरौँ हामी। भवानी भिक्षुद्वारा रचना गरिएको तँ फेरि फर्केला नामक मनोवैज्ञानिक कथाकी प्रमुख नारी पात्र सानीको अवचेतन मनको अतृप्त वासना, दमित यौन कुण्ठा, आवेग र संवेगका उतार चढावलाई चाहिँ आधारभूमि बनाएर रचना गरिएको उत्कृष्ट कथा हो। यस कथाका कथाकारले कथाकी प्रमुख पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै अवचेतन मनको यथार्थपरक ढट्याट ससूक्ष्म विश्लेषण गरेका छन्। सानीको अतृप्त यौन वासनाबाट ग्रसित कुण्ठित मानसिकताका कारण अवचेतन मनका आवेग र संवेगहरूले उसको जीवनमा परेको प्रभाव एवं पौडालाई मर्यादित शैलीमा सुन्दर चित्रण गरिएको छ। युवा यात्रीप्रतिको अभिव्यक्त प्रेम आकर्षण कारण दमित यौन कुण्ठाको शिकार बनेकी सानीको दमित अनिच्छालाई चाहिँ उद्घाटन गरी सानीको अचेतन मनले चेतन मनमा पारेको प्रभावका कारण जीवनमा आएका मनोदशा एवं उतार चढावलाई चाहिँ कलात्मक रूपमा सजीव चित्रण गरिएको छ। कथामा चाहिँ मधेसबाट यात्रीहरू चितलाङको बाटो हुँदै काठमाडौँ आउने प्रसङ्गको चर्चा गरिएको छ। यस कथामा राणाकालीन समाजको सामान्य जनजीवनको चित्रण गरिएको छ भन्ने पुष्टि हुन्छ। मार्बुको बाटोमा होटल गरेर बस्ने सानी र उसकी आमा बुढी आमाको माध्यमबाट पहाड जीवनको कष्टकर अवस्थाहरूको सजीव चित्रण गरिएको पाइन्छ। वर्गीय विभेदकै कारण नेपाली ग्रामीण समाजमा आर्थिक असमानता रहेको देखिन्छ। धनीहरूले सुविधा सम्पन्न होटलहरू खोले पनि गरिबीहरू भट्टी पसल खोली जीवनयापन गर्ने गरेको र त्यसमा पनि एकल महिलाहरूको बाध्यतात्मक अवस्था रहेको पाइन्छ। यस कथामा सामाजिक र आर्थिक रूपमा पछि परेको समाज भए पनि प्राकृतिक रूपमा सुन्दर रहेको पाइन्छ। स्वच्छ, शान्त, प्रदूषण रहित हरियाली साथै सूर्यको सुनौलो किरणले हिमाल देखिने स्वर्णिम दृश्य, वनपाखा, पखेरु एवं खोलाहरूको प्राकृतिक सङ्गीतले चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण मनोरम प्राकृतिक परिवेशको चित्रण गरेको पाइन्छ। सन्ध्याकालीन समयसँगै मधेसबाट पहाडको यात्रामा उक्लेका यात्रुहरू बास बस्ने तयारीमा हुन्छन्। शारदीय फुल झैँ वैशालु यौवनकामा फर्केकी सानीको घरमा सन्ध्याकालीन प्रहरमा मधेसी युवा यात्रीले सानीसँग यहाँ बास पाइन्छ भनी प्रश्न गर्दा आमालाई सोध्नुपर्ने कुरा गर्छे। आमालाई चाहिँ लिएर आएपछि उसँग कुरा एउटा बुढो भरिया भएको थाहा पाउँछे। यात्रीले चितलाङ पुगे राम्रै ठाउँमा बास पाइन्थ्यो, तर यो त भट्टी पसल हो पो हो बुढो भरिया प्रश्न गर्दा सानीले आश्चर्य र उपेक्षाको भावनामा स्वीकृति जनाउँदै बस्ने कोठा सफा नै भएको बताउँछे। तब पछाडि सानी पहिलो नजरमा युवा यात्रीप्रति आकर्षित भएकी हुन्छे। सानीको मनमा यात्री आफ्नो घरमा बास बस्ला कि नबस्ला भन्ने अनुहारको जिज्ञासामा भरियाले भारी बिसाएपछि भने आशा, विश्वास र सन्तोषको किरण देखिन्छ। यात्री बस्ने निश्चय भएपछि सानी खुसी भई स्वयं स्वस्थ झैँ झल्किन्छे। तब पछाडि देखिन्छे। उसले यात्रीलाई चाहिँ खानपानका लागि आवश्यक पर्ने सामग्रीहरूको दिल खोलेर व्यवस्था गरिदिन्छे। हँसिलो यात्रीसँग सानीको संवादकै क्रममा आँखा जुध्न पुग्छ। सानी लजाउँदै जान लागे पनि पुनः फर्केर साहसको स्वरमा भुटुन, दाउरा, नुन, मसला र मट्टीतेल अब आवश्यकता पर्छ कि भनी प्रश्न गर्दै सबै थोक उपलब्ध गराई माथि गई खानपिन गरेर आफ्नो सुत्ने कोठामा पसी ढोका थुन्छे। त्यो पछाडि लक्का जवान युवा यात्रीप्रति आकर्षित भएकी सानी आफ्नो ओछ्यानमा पल्टे पनि निद्रा पर्दैन। यात्रीको कोठामा खटपट आवाज सुनेपछि यात्रीकै बारेमा सोचमग्न हुन्छे। मनमा उसकै कुरा खेलाउँछे। अहिलेसम्म खानपिन गरेको रहेनछ, भात पकाउन जान्दछ कि जान्दैन होला, तरकारी पोख्यो कि लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र, मधेसमा बसेको मान्छे हो, कसले भात पकाएर खुवाउँदो हो, सामर्जन जस्तो पनि छैन, जागिरे होला जस्तो छ, कसरी भान्से राख्न सक्छ र। आफ्नो विचारधारा बगाउँदै यस यात्रीप्रति सहानुभूतिको भावना जगाउँदै जान्छे। सानीमा चाहिँ युवाप्रतिको आकर्षण झन्झन बढ्दै जान्छ। विचारकै क्रममा उसले त्यसो भए उसकी स्वास्नी होली भनेर सोचेकी मात्र के थिई, मुटुमा पीडा बोध गरी स्तब्ध हुन पुग्छे। लामो सास फेर्छे, तर पुनः लोभ्याइराखेको मधुर कल्पनाले उसलाई धेरै छोप्न थाल्छ, फेरि छोप्न थाल्छ। सुत्ने प्रयत्न गर्छ तर सक्दिन। ओछ्यानबाट उठेर टुकी बाली बिस्तारै तल ओर्लिन्छे। यात्रीको कोठामा लालटिनको मधुरो प्रकाश थियो। एकपटक हेरी आँखा फर्काउँछे। यात्री निश्चित सुतिरहेको थियो। सानीको मनमा अचानक लोभ, अभिव्यक्त उल्लास, साहस, डर र पीडाको मिश्रण नसान नसान प्रभावित हुन्छ भयो। सानी मनमा हलचल र प्रवाह लिएर माथि उक्ली बिछौनीमा लड्छे। यात्री भोलिपल्ट बिहानै उठेर गइहाल्छ। सानीको आँखामा आएर छल्किएको अवचेतन मनका अभिव्यक्त मोह, आसक्ति एवं आकाङ्क्षाहरू पहाडको टुप्पोमा पुर्याएर फर्के। यात्रीको बिछोडले उसको मन भारी हुन्छ। अन्तर्मनमा एउटै प्रश्न उम्लन्छ, तँ फेरि फर्कला? सानीको बिहे भएर ऊ घर जान्छे, तर उसको हृदयमा बसेको यात्रीको अमिट छाप मेटिनुको सट्टा उसलाई दुई चार पटक नसम्झेको दिनै हुँदैन। उसको मनमा लोग्नेको घरमा भएकै बेला यात्री फर्केर गइहालेको भए भन्ने प्रश्नको शङ्काले चाहिँ भयानक अन्तर संयम मचाइदिन्छ। बरु फर्कँदै नफर्कोस्, त्यसैको बाटो हेर्दै आफ्नो जीवनको अन्त्य होस् भन्ने चाहन्छे। यदि यात्रीले आफूलाई नभेटी गएमा सहन गर्न नसक्ने महसुस गर्दछे। सानी यात्रीप्रतिको तृष्णा, अनन्तकालीन प्रतीक्षा एवं दिनौँ अव्यस्त निराशा त्यसको सासमा मिसिएकी थियो। यति भएर पनि सानीले घर व्यवहार एवं आफ्नो कर्तव्यमा कुनै पनि व्यवधान आउन भने दिएकी छैन। 15 दिनमा फर्कने कुरा गरेको यात्री 15 दिनसम्म प्रतीक्षा गरेको अझै पनि सानीलाई याद हुन्छ। 6-7 दिनसम्म उदासीन शून्यता र आठौँ दिनदेखि त्यो फेरि फर्केला भन्ने आश अनि 15औँ दिनमा ऊ फर्केर आउने आशामा वातावरण र परिवेश नै उल्लासमय अनुभूति गरेकी हुन्छे। बिहान हुने बित्तिकै हिँडेर सुखको भण्डारकै भएर सानीलाई भेटाउँला भन्ने सुखद कल्पनामा विभोर भएर बसे पनि यात्री नआएपछि आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भकानु र रोदन भएर यात्रीको सट्टामा त्यो आएन शब्दलाई स्वागत गरी कयौँ दिनहरू बिताई। आमाको मृत्यु भएपछि माइतीकै घरमा त्यही पुरानो व्यवसाय थामी बसेकी सानी त्यो यात्री कहिले त फर्केला भन्ने निराश आशको मसिनो धागोको डोरीलाई तन्काउँदै बस्थे। कसैले उसको जीवन र यौवनको धागो तानिरहेको थियो, जुन सानीको अतीतको मनोरम स्मृति थियो, प्रथम यौवनको पहिलो उपहार अनि अव्यक्त प्रेम थियो। एक दिन साँझ पख सानी पसलमा उठाइसकेर ढोकामा उभिरहेकी बेला त्यही यात्री आउँछ। कयौँ दिनका उदासीन पीडा, आशाहीन व्यर्थ प्रतीक्षा, मिथ्या स्वागतमा उसले पाएकी थिई केवल गहभरि आँसु। तर आज यौवन पारी पुगिसकेको त्यही यात्रीले यहाँ बास पाइन्छ भनी सोध्छ। अतीतको स्मृतिले सानीलाई झटक्क दिन्छ। सानी यात्रीको मुख हेरेर होइन हेर्ने हुनेछ। पुनः यात्रीले प्रश्न गर्दा सानीको अनुहारमा एकपल्ट झन् प्रदीप्त हुन्छ, तर तत्कालै कालो निर्जीव जस्तो पनि उसले कष्टसाथ बास पाइने जवाफ दिन्छे। यात्रीले नेपाल जाँदा धेरै यसै घरमा बास बसेको र आज पनि यहीँ बस्ने विचार गरी आएको बताउँछ। उनी अनि सानी भन्ने तिमी नै हौ भनी प्रश्न गर्दा त्रस्त हुन्छे। आफ्नो दीर्घ प्रतीक्षालाई नैराश्यको रोदनको अन्तरलाई यति सजिलै स्वागत गर्न तयार थिइन। यात्रीको अप्रत्याशित आगमनले सानीको नारी हृदय जति चूर्ण र विचूर्ण भए पनि सानीको एकतर्फी माया भएकाले यात्रीले कसरी अनुमान गर्न सक्यो र आफू सानी नै भएको जवाफ दिएकी सानीलाई यात्रीले हाँस्दै तिमी त बुढी भइसकेछी भन्ने भनाइले सानीको आँखा उघन्छ। सानीलाई आफ्नो उमेर ढल्किसकेको बोध हुन्छ। जसलाई सानीले जीवन प्रयत्न पर्खेकी थिई उसकै दुई शब्दले नै सानीको अन्तर्हृदयलाई खलबलाइदिन्छ। सानीको होस खुल्छ। उसलाई बितेको दीर्घ समयको याद हुन्छ। उसको आशा समाप्तिको साथसाथै जीवन सन्ध्यामा पनि आइपुगेको बोध हुन्छ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको हुन्छ। सानी शिथिल अनि शरीर गलेको आभास गरी ढोकामा थुचुक्क बस्छे। बिहान हुने बित्तिकै अतीतकै जस्तो यात्री हिँड्छ। त्यस दिनदेखि सानीको जीवनको उद्देश्य नै हराउँछ। जीवनव्यापी प्रिय प्रश्न तँ फेरि फर्केला पनि भयानक विपदको अन्धकारमा विलुप्त हुन्छ। सानीको एकतर्फी अव्यक्त प्रेमको सम्पूर्ण स्वप्निल आशा समाप्त हुन्छ। सानीले आशामा मन्डराइराखेको उमङ्ग, उत्साह र यौन प्रयत्नलाई यात्रीको तर तिमी त बुढी भइसकेछौ वाक्यले चकनाचुर बनाइदिन्छ। यसरी हाम्रो यो कथा पनि समाप्त हुन्छ। अब हाम्रो अर्को पाठ रहेको छ। पाठ 7मा चाहिँ पर्यापर्यटनको सम्भावना र आयाम भन्ने पाठ रहेको छ। अब यसको समरी हेरौँ हामी। निबन्धकार तीर्थबहादुर श्रेष्ठद्वारा रचना गरिएको पर्यापर्यटन सम्भावना र आयाम वस्तुपरक शैलीमा लेखिएको निबन्ध हो। यस निबन्धमा नेपालको परिस्थिति प्रणाली, पर्यावरणीय विविधता, प्राकृतिक सौन्दर्यता, जैविक विविधता र यसबाट प्राप्त सम्भावना मध्येको एक पर्यापर्यटन र यसका आयामको बारेमा वैज्ञानिक दृष्टिकोणमा प्रस्तुत गरिएको छ। मानिस, प्रकृति र वातावरणसँगको सम्बन्ध र सन्तुलनलाई चाहिँ लिएर इको उपसर्ग जोडिएको थुप्रै लवजहरू इको फ्रेन्डली अनि इको टुरिज्म, इको टुरिज्म होइन, त्यस्तो इकोलोजी जस्ता सबबाट निबन्धको सुरुवात गरिएको छ।
पृथ्वी सबै प्राणीको साझा घर हो, त्यसैले सबै प्राणी या वनस्पतिले यही पृथ्वीमा बाँच्न पाउनुपर्छ। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहीँ सृष्टि र उत्पादनसँगै तिनको खपत र सम्भारको प्रक्रिया पनि निरन्तर चलिरहनुपर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र संहार पनि चल्दै गर्नुपर्छ। संहार कार्यले पुनः सृष्टिलाई सघाइराखेको हुन्छ। सृष्टि, पालन र संहारको कार्य सम्पादन प्रणालीलाई नै वातावरण विज्ञानले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भन्दछ भनी लेखकले चाहिँ विषयवस्तुमा प्रवेश गरेका छन्। वास्तवमा चाहिँ पृथ्वी सबैको साझा घर हो। यहाँ जङ्गल, स्थल, वायु, आकाश र तेज भनेको मतलब प्रकाश, यी पाँच तत्त्वका बीच जलचर, स्थलचर, नभचर र सबै चराचर आफ्नो विशेषता लिएर जीवन बिताउँछन्। पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको चाहिँ अस्तित्व भेटिएको छैन। त्यसैले सबै प्राणी तथा वनस्पतिले चाहिँ यही पृथ्वीमा बाँच्नुपर्छ। यी सिवाय अरू कुन जाने ठाउँ पनि छैन। पृथ्वीको प्राकृतिक परिवेशभित्रको सम्पूर्ण जैविक पदार्थ तथा निर्जीव पदार्थहरूको आपसी सम्बन्ध रहेको हुन्छ। सानो पोखरी होस् वा ठुलो सागर, त्यहाँका पारिस्थितिक प्रणालीभित्र आहाराको सञ्जाल निकै जटिल हुन्छ। सबैसँग सबै गाँसिएका हुन्छन्। वनस्पति र प्राणी बीचहरू लेनदेनको प्रक्रिया चलिरहन्छ। यही लेनदेनको प्रक्रिया विशेष नै पारिस्थितिक प्रणाली हो। यदि हामीले पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने चाहिँ हाँसै अस्तित्व सङ्कटमा, हाम्रै अस्तित्व चाहिँ के हुन्छ, सङ्कटमा पर्छ भनी उसले लेखकले चाहिँ सबैलाई सचेत बन्नुपर्ने आग्रह गरेका छन्। यहाँ के के अलिअलि मिस्टेक भएको छ है, हाँसै भएको छ, यो हाम्रै अस्तित्व हुन्छ है, यहाँ हाम्रै चाहिँ सङ्कटमा पर्छ भन्ने कुरा तिमी बुझ्नु पर्यो। नेपालको पर्यावरण र यसका पारिस्थितिक प्रणालीलाई चाहिँ बारदली सहितको एउटा पाँच तले घरसँग तुलना गरिएको छ। भुइँतलामा तराई, पहिलो तलामा चाहिँ चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा चाहिँ पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय हिमाली शिखरलाई चिनाइएको छ। यस होइन, त्यसरी चाहिँ चिनाइएको छ र छानालाई चाहिँ हिमाली शिखरलाई चिनाइएको छ। यस भवनको उत्तरी मोड मुहाङमा चाहिँ बारदली निकै निस्किएको भोट प्रदेश पर्ने विश्व समुदायमा नेपालबाट आउने पर्यटकहरूको घुइँचो बढ्दो छ। पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताले चाहिँ आकर्षणमा मैलाउने पर्यटनलाई विशेष गरी प्रकारको व्यवस्थापन आवश्यक हुन्छ। त्यसलाई नै चलन चल्तीमा पर्यटन भन्ने गरिन्छ। पर्यटनको प्रमुख दायित्व भनेको पर्यावरणलाई चाहिँ शुद्ध राख्ने र तिनलाई बिचल्ने कुनै क्रियाकलाप नगर्ने जिम्मेवारी वहन गर्नु हो। यस व्यवसायले चाहिँ प्रकृति संरक्षण कार्यलाई आर्थिक एवं प्राविधिक स्रोत साधन जुटाएर सहयोग गर्नु पुर्याउनुपर्छ। त्यसका अतिरिक्त स्थानीय जनसमुदायको जीविकामा आर्थिक सेवा पनि अनिवार्य रूपमा पुग्नै पर्ने हुन्छ भन्ने अभिव्यक्ति लेखकद्वारा प्रस्तुत गरिएको छ। पर्यटन व्यवसाय प्रति र पर्यावरण, प्रकृति र पर्यावरणको आकर्षणमै आधारित हुने र यसको दिगोपनलाई स्वच्छ वातावरणको आवश्यकता पर्ने भन्दै यसका विशेषतालाई चाहिँ निबन्धमा प्रस्तुत गरिएको भएको छ। पर्यटकहरू चाहिँ नेपालबाट अनुपम अनुभव र नयाँ चेतना लिएर फर्कन पाउनुपर्ने आग्रह लेखकको प्रस्तुत गर्दछन्। यस उद्योगले स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउँदै विदेशीहरूले चाहिँ समेत नेपालका वनपाखालाई लागि डलर खर्च गर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने भाव लेखकको रहेको छ। वर्तमान तथ्याङ्कले प्रतिवर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ। नेपाल सरकारले त्यसलाई अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। हाम्रो घर व्यवस्थापन अर्थात् हामी पारिस्थितिक प्रणालीभित्र तिनको स्वागत हुनुहुन्छ। तिनको उपस्थितिले चाहिँ हाम्रो वातावरणलाई प्रतिकूल प्रभाव पर्न र पार्न दिनु हुँदैन। पर्यटन व्यवसायमा घर धनी र पाहुना दुवै सचेत हुनुपर्छ भनेर हामीले यसरी यसको बारेमा पनि लेखिसकेका छौँ है। यो चाहिँ हाम्रो पर्यटन र पारिस्थितिक प्रणालीसँग सम्बन्धित थियो यो हाम्रो यो च्याप्टर। अब यता साइडमा पनि लेखेको छ, जस्तै पर्यावरण सम्मत क्रियाकलापका आधारमा सम्पन्न हुने पर्यटन व्यवसायलाई मात्रै पर्यटन दायराभित्र व्याख्या गर्न सकिन्छ। पर्यटकीय गतिविधिहरू जल, स्थल र आकाश समेत सञ्चालन हुने गर्दछन्। पर्वतारोहण, पदयात्रा अनि ऱ्याफ्टिङ होइन, बोटिङ, पर्वतीय उडानहरू, प्याराग्लाइडिङ आदि विभिन्न पर्यटकीय क्रियाकलापहरू लोकप्रिय बन्दैछन्। पर्यावरणहरूको दृष्टिले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउनु पर्ने हुन्छ। पर्यटनको बृहत दायराभित्र ग्रामीण पर्यटन, सांस्कृतिक पर्यटन, तीर्थाटन, धार्मिक तथा आध्यात्मिक पर्यटन लगायतका शैक्षिक भ्रमण एवं अनुसन्धानमूलक पर्यटनहरू पनि फस्टाउन थालेको छ। यी सबै क्रियाकलापका हाम्रो पारिस्थितिक प्रणालीभित्रै सम्पन्न हुने हो कुरा हो पनि लेखकले पर्यटन सम्भावना र आयामका कुराहरूमा प्रस्तुत गरेका छन् भनेर चाहिँ मैले यसको लेखेको छु। तलपट्टि निष्कर्ष पनि लेखेको छौँ होइन। निष्कर्षमा चाहिँ निबन्धभित्र हाम्रो पारिस्थितिक प्रणालीलाई चाहिँ स्वयं स्वस्थ र दिगो बनाइराख्न चाहिँ पर्यावरण मैत्री नीति नियम कानुन र आचार संहिताको पालना हुनुपर्ने, आफ्नो गाउँ र ठाउँको पर्यटकीय आकर्षणहरूका बारेमा हामी आफै सचेत हुनुपर्ने, स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई रोजगारका अवसर सिर्जना गरी नयाँ पिँढीको विदेश पलायनलाई पनि रोक्न सक्नुपर्ने भनी निबन्धको अन्त्य गरिएको छ भनेर हामीले यो निबन्धको बारेमा पनि समरी भनिसकेका छौँ। अब पाठ 8मा चाहिँ हामीलाई लौ आयो ताजा खबर भन्ने पाठ रहेको छ। अब यसको समरी हेरौँ। सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित चाहिँ लौ आयो ताजा खबर सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक लघु नाटक हो। वर्तमान समयमा युवाहरूमा माझ मौलाउँदै गएको लागु पदार्थ सेवन र त्यसले निम्ताएको विकृति र विसङ्गतिलाई यस नाटकले प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। आजको युवा पुस्तालाई दुर्व्यसनीबाटको शिकार हुनबाट रोक्नका लागि परिवार, समाज र तथा राष्ट्रले अहम भूमिका खेल्न सक्नुपर्दछ भन्ने भाव नाटकमा प्रस्तुत गरेको भएको छ। यसै गरी युवावर्गलाई दुर्व्यसनबाट टाढा राख्नका लागि विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू आयोजना गरी त्यसको प्रभावकारिताको समेत लेखाजोखा गर्नु आजको आवश्यकता हो भन्ने भाव चाहिँ नाटकमा प्रस्तुत भएको छ। त्यसै गरी नाटकमा सामाजिक विकृति र विसङ्गति, गलत राजनीतिक प्रवृत्ति, अभिभावकको गैर जिम्मेवारीपन, पत्रकारिताका कमजोरीहरूप्रति आलोचना प्रकट गर्दै समाज सुधारको चाहना प्रकट गरिएको छ। पत्रकारिता स्वच्छ र ताजा हुनुपर्दछ। राजनीतिक देशको विकास र समृद्धिको चिन्तनमा आधारित हुनुपर्छ। सत्ता, शक्ति र सम्पत्तिको फोहोरी खेलका लागि नारा, जुलुस बन्द, हडताल एवं पार्टीहरू बीचको घिनलाग्दो षड्यन्त्रका खेल बन्द हुनुपर्छ भन्ने भाव नाटकमा चाहिँ अभिव्यक्ति भएको छ भनेर हामीले यसको मूल भाव लेखेका छौँ। अब तल पनि दिएको छ। चेतनामूलक नाटक पस्कने क्रममा चाहिँ दुर्व्यसनका कारण युवकको मृत्यु भएको घटनाबाट नाटकको सुरुवात भएको छ। युवकको लास चाहिँ बेवारिसे भेटिएको यही समाचारलाई लौ आयो ताजा खबर भन्दै पत्रिका बेच्ने केटाले पत्रिकाको चाहिँ व्यापार गरेको छ। पत्रिकामा युवकको लास भेटिएको समाचारको छापिएपछि छोरा गुमाएको आमा बुबा आमाहरू लास आफ्नो छोराको हो कि भनेर आएको र उनीहरूको दारी बाबासँग संवाद भएको घटनासँगै कथा नाटक चाहिँ अघि बढेको छ। मृतक युवाको बुबा आएपछि अरूले आफ्नो छोरा नभएकोमा खुसी देखिएका छन्, तर दारी बाबाले उनीहरूलाई मानवताको कुरा सिकाउँदै अरूलाई खाने बाघले आफूलाई पनि खानेकुरा बताउँदै सचेत तुल्याएका छन्। समाजमा देखिएका विकृतिपूर्ण समस्या समाधानका लागि सामूहिक रूप प्रयास गर्नुपर्ने कुरामा जोड दिएका छन्। सन्तानको सुखका निम्ति रात दिन खटिएर मात्र पनि नहुने, उनीहरूका लागि माया र ममता दिनुपर्ने, के कस्ता साथीहरू सङ्गत गरेको छ र कस्ता खानेकुराहरू खाइरहेको छन् भन्ने पनि अभिभावकले ख्याल गरी प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। युवाहरूलाई दुर्व्यसनको शिकार हुनबाट रोक्नका लागि राज्यले पनि कडा कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ। पत्र पत्रिकाले फैलाउने यो अवैध खालका या व्यङ्ग्य गरिएको छ, फैलाउने रवैयालाई चाहिँ के गरेको छ, यहाँ व्यङ्ग्य गरिएको छ। विकृति है, यो व्यक्ति भएको छ। विकृति र दुर्व्यसनका कारण कोही पनि समाचारको हेडलाइन बन्नुभन्दा त्यस्तो दुर्व्यसन हुनै नदिनतर्फ सचेत रहने नाटककारले समयबाच यो चेतनामूलक लघु नाटक प्रस्तुत गरेका छन् भनेर हामीले यसको पनि समरी लेखिसकेका छौँ। अब हामी पाठ 9मा पुगेका छौँ। पाठ 9मा चाहिँ हाम्रो सफलताको कथा भन्ने रहेको छ। अब यसको समरी हेरौँ हामी। कक्षा 11को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको सफलताको कथा वर्तमान समयमा समस्याका रूपमा लिइरहेको तनाव र तनाव व्यवस्थापनको प्राथमिक विकल्पको रूपमा योग र साधनको महत्त्वमा आधारित भएर तयार पारिएको रिपोर्ताज हो। सुन्दर सन्त्याल मध्यमवर्गीय परिवारमा सुखको वातावरणमा हुर्किएको व्यक्ति हो। उसको जन्म सरकारी अधिकृत बुबा र माध्यमिक तहको शिक्षक आमाको एकमात्र सन्तानको रूपमा भएको थियो। म्याग्दीको गाउँमा जन्मिएर उनी सुन्दरले काठमाडौँको नाम चलेको विद्यालयबाट एसएलसी पास गरी विज्ञान विषय लिई उच्च माध्यमिक तह उत्तीर्ण गरेको र सिभिल इन्जिनियरिङमा स्नातक गरेका थिए। उनको बुबाको अचानक हृदयघातका कारण मृत्यु भएपछि उनको पढाइमा रोकावट आएको थियो। उसको आमा पनि बिरामी हुनुभयो। आमालाई जचाउँदा क्यान्सर लागेको रहेछ। डाक्टरको सल्लाह अनुसार दिल्लीमा गई उपचार गराउँदा आमा ठिक हुनुभएको। ऋणमा डुबेको यो सानो परिवारले आफ्नो पहाडको केही जमिन बेचेर ऋण तिर्यो। त्यसपछि आमा छोरा एक दिन डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्र नयाँ बानेश्वर गए। एक दिन डाक्टर युरेन्द्र झाको क्रममा भा भएको छ है, झाको चिकित्सा केन्द्रमा गई योग र ध्यानका विधि अपनाउँदा क्रममा सुन्दरको चाहिँ मन शान्त हुन थाल्यो। योगको विषय बोध गर्दै गएपछि मनको विकार हटी बाँच्ने इच्छा शक्ति जागृत भयो। पहाडको जग्गा बेची ऋण तिरे भने बाँकी ऋण पौरख गरी तिर्ने आत्मविश्वास उनमा जाग्यो। निरन्तरताको मेहनत र अध्ययनको कारण सुन्दरले प्राविधिकतर्फ अधिकृतमा नाम निकाले। यसरी सुन्दर चाहिँ तनावमुक्त जिन्दगी बिताउन सफल भए। जीवन उतार चढावको सम्मिश्रण हो, जस्तो परिस्थिति छ त्यससँग सहमत भएर अघि बढे जीवन स्वाभाविक रूपमा चल्छ। सुख र दुःख भनेको मानिसका जीवनमा आइरहने घाम छाया जस्तै हुन्। सहमत हुन नसक्दा मानसिक चिन्ता सुरु हुन्छ। आफ्नो मन आफै बिस्तारै मान्छ भनियो भने यसले दुःख मात्र दिन्छ। जीवनमा आइपर्ने हरेक समस्यासँग जुधेर त्यसको समाधान निकाल्नुपर्छ। यसका लागि एकाग्रता चाहिन्छ। मनलाई सधैँ शान्त र स्थिर पार्नुपर्छ। इच्छा शक्ति भयो भने जतिसुकै समस्या भए पनि मुक्ति पाउन सकिन्छ। गहिरो शान्ति ध्यानबाट प्राप्त हुन्छ र शारीरिक शान्ति योग अभ्यासबाट प्राप्त हुन्छ। अत सुखी र निरोगी जीवनका लागि योग अभ्यास आवश्यक हुन्छ। जीवनमा कहिले खुसी आउँछ र कहिले दुःख आउँछ। खुसी आउँदा मानिसले मातिनु हुँदैन र दुःख आउँदा चाहिँ आत्तिनु हुँदैन। जीवनमा आउने हरेक समस्याको समाधान खोज्न सक्नुपर्छ। समस्या बिनाको कुनै पनि व्यक्ति हुँदैन र समाधान बिनाको कुनै पनि समस्या हुँदैन। यस रिपोर्टताजले चाहिँ इच्छा शक्ति भएमा कुनै पनि समस्याबाट मुक्ति पाउन सकिने र यस्तो इच्छा शक्ति र सकारात्मकताका लागि चाहिँ योग र साधनाको माध्यमबाट विकास गर्न सकिन्छ भन्ने सन्देश दिएको छ भनेर हामीले यो च्याप्टर पनि सिद्धाइसकेका छौँ। अब अर्को हाम्रो पाठ 10 मा चाहिँ कृषिशालामा एक दिन भन्ने च्याप्टर रहेको छ। अब यसको समरी हेरौँ हामी। कृषिशालामा एक दिन प्राकृतिक खेती पद्धतिलाई चाहिँ विषय बनाएर तयार पारिएको संवाद हो। संवादका पात्रहरू चाहिँ बद्री, डोल्मा, गुरुमा, विद्यार्थीहरूमा यिनीहरू रहेका छन् है। डोल्माले चाहिँ के गर्छ भने डोल्मा गुरुआमाले परियोजना कार्यका लागि विद्यार्थीलाई बढी विश्वकर्माको बद्री विश्वकर्माको शिक्षालय लिएर जानुभएको छ। यहाँ बढी भएको छ यो बद्री है। बद्री विश्वकर्माको चाहिँ उसमा शिक्षालय भएको छ, शिक्षालय भएको चाहिँ शिक्षालय हुन्छ। यो शिक्षालयमा लिएर जानुभएको छ। अनि अब पोइन्ट पोइन्टमा लेख्दैछु मैले चाहिँ। दोस्रो पोइन्टमा के छ, अर्थशास्त्र विषयमा स्नातकोत्तरसम्मको अध्ययन गरी 10 वर्ष सरकारी सेवामा रहेको बद्री है, यो बद्री हो, बड्डी भएको छ। बद्री सहकारी जागिर छोडेर प्राकृतिक खेतीमा लागेका छन् है। प्राकृतिक नै अलिक बिग्रेको छ है, यहाँ ध्यान दिएर हेर। पछाडि कृषि कर्मले तानेर बद्री चाहिँ खेतीपातीमा लागेको र अन्य काममा गर्न वा नगर्ने छुट भए पनि कृषिमा छुट नहुने उनको विचार रहेको। त्यसरी बाँच्नको लागि नभई नहुने भनेकै खाद्यान्न भएको गुरुआमाको विचारमा बद्रीको पूर्ण सहमति रहेको तथा खानेकुरा विदेशबाट किन्नुपर्ने हाम्रो बाध्यतालाई चाहिँ हटाउन जमिन बाँझो नराखी खेती गर्नुपर्ने बद्रीको विचार प्रस्तुत गरिएको छ यसमा। त्यस्तै गरी कृषि कर्मले समृद्ध स्वरोजगार र प्रकृति संरक्षण महत्त्वपूर्ण भूमिका खेल्ने तथा कृषि है कृषि भएको छ। यो कृषि कर्म दुःखपूर्ण भए पनि यसमा रमाउन सकिने कुरा पनि यसमा बद्रीले भनेका छन्। त्यस्तै गरी मन परेको काम गर्दा कमाइ थोरै भए पनि आनन्द मिल्ने तथा रासायनिक खेतीभन्दा प्राकृतिक है, यो अलि यहाँ मिस्टेक भएको छ हाम्रो यो है, शुद्ध लेखा तिमीहरूले टाइपिङ गर्दा मिस्टेक भएको छ। प्राकृतिक खेती कम खर्चमा बढी आम्दानी दिने व्यवसाय वा पैसा भएको छ। त्यस्तै गरी मल तथा बिउ पनि आफैले बनाउन सकिने भएकाले प्राकृतिक खेतीमा धेरै पैसा खर्च नहुने तथा थोरै स्थानमा पनि पञ्चस्तरीय ढाँचामा खेती गर्दा बोट बिरुवालाई पनि फाइदा पुग्ने कुरा यहाँ बताइएको छ। रासायनिक मल र विषादीको प्रयोग गर्दा माटो तथा वातावरणमा प्रभाव पर्ने र मानव स्वास्थ्यलाई पनि गम्भीर असर गर्ने भएकाले प्राकृतिक खेतीबाट सुस्वास्थ्य र आम्दानी प्राप्त हुने सन्देश नै समाजको निचोडको रूपमा प्रस्तुत भएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी बद्री विश्वकर्माको चाहिँ कृषिशाला मात्र नभएर एउटा बेग्लै प्रकारको ज्ञानशालाका रूपमा रहेको कुरा पनि यो संवादले हामीलाई देखाउँछ। डोल्मा गुरुआमाको भनाइसँगै संवादको अन्त्य भएको छ भनेर यसरी मैले यो संवादको पनि मुख्य मुख्य कुराहरू मैले यहाँ बुँदामा लेखिदिएको छु। यहाँ अलिअलि स्पेलिङ चाहिँ मिस्टेक भएको छ है, बद्रीको ठाउँमा बद्री अनि पछाडि योहरू मिस्टेक भएको छ, तिमीहरूले हेर्न सक्छौ है, बुकमा पनि दिइहालेको छ। बद्रीको मिस्टेक भएको छ अनि प्राकृतिकहरू लेखेको यहाँ मिस्टेक भएको छ, यो शुद्ध बनाएर लेख्न सकिहाल्छौ। यसरी हामीले यो च्याप्टरलाई चाहिँ को चाहिँ समरी लेखेर चाहिँ योभन्दा बाँकी रहेको दुईवटा च्याप्टरहरू चाहिँ हाम्रो यो वाद विवादहरू यस्तोहरू रहेकोले त्यसको मैले समरी बनाएको छैन, त्यो धेरै इक्जाममा सोद्धा पनि सोध्दैन। त्यसरी हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूको चाहिँ समरी बनाइदिइसकेका छौँ। यसरी हामीले समरी बनाएर चाहिँ आजको भिडियो चाहिँ समाप्त गरेका छौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।